सबैजनालाई नमस्कार। मैले चाहिँ एउटा भिडियो बनाएको छु है। मलाई केही कुरा बुझेन पनि, चित्त बुझेन पनि, जहाँ टाँसेको सूचना र भएको बिमा ठ्याक्कै विपरीत भयो। मेरो मम्मीको बिमा कार्ड बनाएको छ वैशाख 24 गते। वैशाखको बिमा कार्ड भएको चालु हुन्छ असार 1बाट भनेर टाँस्या छ बिमा। बिमाको कार्ड वैशाखमा बनिएको छ, तर साउन 1 गते पनि कार्ड चालु भएन, बिमा चालु भएन। बिमा चालु नभएपछि अनि मैले सबै यताउति बुझेँ, तपाईँको कार्ड एक्टिभ छ तर बिमा चालु भएको छैन भन्यो। ए, यो सूचना दिने गलत कि बिमा कार्ड बनाउने गलत? अब यो दुईमा एक त पक्कै गलत हो। अनि अर्को कुरा मलाई चाहिँ भन्न मन लाग्यो, बिमाको कार्डको पछाडि चाहिँ 3500 रुपियाँको बिलको 3500 तिरेको बिल छ एउटा। त्यो बिल बाबत चाहिँ कतिजनाले पाउने हो सुविधा सेवा होइन? कसको नाम छ, कहाँ गएर बुझ्नुपर्ने त्यो त मलाई थाहा भएन, तर मम्मीले कसको नाम दियो थाहा भएन, छोराछोरीहरूकै दिएको होला। तर त्यो बिमा दर्ता गराउन के चाहिने कसो चाहिने बुझ्दै नबुझेर 3500 नै काटेको हो कि ज्येष्ठ बुढाबुढीहरूको भनेर त्यो कसैलाई थाहा छ? यदि बिमा सम्बन्धी बुझ्न कहाँ जाने र यो 3500मा कसको नाम छ त्यसमा दर्ता भएको छ भनेर हेर्न कहाँ जाने भन्ने हजुरहरूलाई सम्बन्धित ठाउँ थाहा छ भने मलाई त्यो ठाउँ बताइदिनुहोस् होला है। नभए हजुरहरूलाई थाहा छ भने हजुरहरूको कमेन्ट गरेर नम्बर छोडिदिनु होला, म हजुरहरूलाई कल गरेर बुझ्नेछु। र त्यो सेवा सुविधा चाहिँ कसले पाउँछ, पाउने रहेछ भनेर एकचोटि हेर्न चाहिँ मन लागेको छ। नभए 3500 रुपियाँ त फेरि एक वर्षमा त खारेज हुन्छ होला। त्यसै कारणले एकचोटि बुझ्न मन लागेको छ है। तब हजुरहरूले सहयोग गरिदिनु होला यसमा चाहिँ। धन्यवाद।